हजुर, रबि लामिछानेको कुरा अघिल्लो भिडियोमा नि गर्नुभएको थियो होइन।
हजुर।
अब उहाँले चुनाव जितिसकेपछि भेट पनि हुनुभएको छ होइन, तपाईँले आशीर्वाद पनि दिनुभएछ उहाँलाई होइन।
हजुर, हजुर। हजुर।
अब रविको विषयमा के कुरा बोल्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम रवि सरलाई यहीँबाट कोटी प्रणाम गर्न चाहन्छु। विजयको एकदमै अग्रिम बधाई छ उहाँलाई, धेरै धेरै कोटी प्रणाम छ उहाँलाई है। र उहाँ जस्तो मान्छे चाहिन्छ हाम्रो यो देशमा है। र उहाँलाई मैले भन्नुपर्दाखेरि पहिलाको भिडियोमा भन्दा पनि 2069 साल वैशाखको त्यही 11-12 गतेतिर चाहिँ मलाई चाहिँ रातिको टाइममा भगवान्बाट आदेश आयो। भगवान्बाट आदेश आइसकेपछि रवि भनेर भन्नुभयो, रवि सर भनेर। त्यहाँदेखि मैले चाहिँ को रवि सर हुनुहुन्छ भनेर भगवान्सँग सोद्धाखेरि न्युज 24मा यो ऊ चलाउनुहुन्छ, मिडिया चलाउनुहुन्छ भन्नुभएको थियो उहाँले। त्यो भनिसकेपछि म न्युज 24 महाराजगञ्जमा गएँ। गइसकेपछि मैले अब भविष्यको प्रधानमन्त्री हुने तपाईँको योगमा छ भनेर मैले यो 3 वर्ष अगाडि बोलेको कुरा, 2 वर्ष अगाडि है बोल्दाखेरि सायद उहाँ सरलाई मेरो कुरा विश्वास लाग्यो लागेन होइन, उहाँले केही पनि भन्नु भएन। ठिकै छ माताजी, तपाईँको बोली लागोस् मात्रै भन्नुभयो। म कुनै पार्टीमै गएको छैन र म कसरी यो उमा हुन्छु होला त भन्ने कुरा पनि गर्नुभयो। र पछि 81 चाहिँ उहाँ पार्टीमा उठ्नुभयो होइन। पार्टीमा उठिसकेपछि मैले फेरि फोन गरेँ, अबको देशको भविष्यको प्रधानमन्त्री योग तपाईँलाई छ, 3 वर्ष अगाडि बोल्ने माता मै हुँ सर, मलाई चिन्नुभयो भनेर भनेको थिएँ। अनि उहाँले के भन्नु भनेपछि चिने माता भन्नुभयो। अनि तपाईँको जित हुन्छ भनेर मैले उहाँको चुनावमा पनि भनिदिएको थिएँ, तर जित पनि भयो। धेरै धेरै उहाँलाई चाहिँ अग्रिम बधाईको शुभकामना दिन्छु म यहीँबाट। र भविष्यको प्रधानमन्त्री हुने योग रवि सरलाई नै देख्छु। र अहिले तत्कालको लागि हजुरले यो कुरा त गर्नुभएको छैन र अलिकति केपी शर्मा ओलीको चाहिँ अलिकति बलियो देख्छु र उहाँ अलिकति उहाँको पनि प्रधानमन्त्री हुने योग देख्छु।
हजुर,
र त्यहाँपछिको गगन थापा होइन, नेपाली काङ्ग्रेसको उहाँलाई पनि देख्छु।
यो पछिल्लो राजनीतिक कुरामा पनि आज बोल्नुभयो है।
हजुर, हजुर, हस्, हस्, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।